हेलो विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ यस युट्युब च्यानल डिफरेन्ट लर्निङ क्लासेसमा। आजको यस भिडियोमा कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ धेरै इम्पोर्टेन्ट यो भिडियो चाहिँ छ, किनभने कक्षा 10 का विद्यार्थीहरूको जुन गत साल 2081 मा परीक्षा भएको थियो बोर्डको सी एक्जाम, त्यो 81 को सी एक्जाममा सोधेका सामाजिकका सम्पूर्ण प्रश्नहरू यो भिडियोमा मैले लिएर आएको छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लेखेको छ सी 2081 प्रश्नपत्र, यो मधेश प्रदेशको चाहिँ प्रश्नपत्र हो। र यदि कोही साथीहरूलाई यो लाग्ला कि म मधेश प्रदेशको चाहिँ होइन अरू प्रदेशको भने सबै सातवटै प्रदेशको चाहिँ 2081 मा सोधेका सम्पूर्ण प्रश्नहरूको उत्तर मैले यो भिडियोमा चाहिँ राखिदिएको छु, त हेर्न सक्नुहुन्छ। त ढिलो नगरिकन यो मधेश प्रदेशमा सोधेको प्रश्नहरूको उत्तर के होला सुरु गरौँ। यो चाहिँ पहिलो क समूहमा चाहिँ 11वटा प्रश्न आउँछ, जुन चाहिँ सुरुमै तपाईहरु चाहिँ त्यो प्रश्न हेर्नुभयो। यदि प्रश्न चाहिँ फेरि हेर्न चाहनुहुन्छ भने त्यो स्क्रिनसट लिएर चाहिँ राख्न सक्नुहुन्छ, चाहिँ तपाईहरुसँग त्यो प्रश्नपत्र उपलब्ध छ भने हेर्न सक्नुहुन्छ। यी सबै प्रश्नहरूको उत्तर मैले यहाँ दिएको छु। 11वटा प्रश्न क समूहमा आउँछन्। यहाँ पहिलो प्रश्न छ, लैङ्गिक पहिचानको अर्थ एक वाक्यमा लेख्नुहोस्। त लैङ्गिक पहिचान भनेको व्यक्तिले आफूलाई पुरुष, महिला वा अन्य कुन लिङ्गको रूपमा चिनाउने आत्मिक अनुभूति र भावनालाई नै लैङ्गिक पहिचान भनिन्छ। प्रश्न नम्बर 2 छ, सङ्घीयताले स्थानीय विकासमा सघाउ पुर्याउँछ भन्ने दृष्टिकोणको पक्षमा तपाईको विचार एक वाक्यमा लेख्नुहोस् भनेको छ। यहाँ सङ्घीयताले स्थानीय सरकारलाई स्वतन्त्र रूपमा निर्णय गर्ने अधिकार दिएकोले स्थानीय तहमा विकासका कार्यहरू सहज र दिगो रूपमा सम्पन्न हुन्छन्। प्रश्न नम्बर 3 छ, नेपालमा भ्रष्टाचार विरुद्ध कायम गर्ने संवैधानिक निकायको नाम लेख्नुहोस्। यहाँ अख्तियार दुरुपयोग अनुसन्धान हो, यो चाहिँ भ्रष्टाचार विरुद्ध चाहिँ काम गर्छ यसले। प्रश्न नम्बर 4, घरेलु हिंसा रोक्न उपयुक्त हुने एक सन्देशमूलक प्ले कार्ड तयार गर्नुहोस्। त्यहाँ घरेलु हिंसा अपराध हो, मौन नतोड्नुहोस्, आवाज उठाउनुहोस्। प्रश्न नम्बर 5, नेपालमा संविधान सभाको दोस्रो निर्वाचन कहिले भएको थियो? विक्रम सम्वत पुरा मिति लेख्नुहोस्। त्यहाँ विक्रम सम्वत 2070 साल फागुन 4 गते चाहिँ दोस्रो संविधान सभाको निर्वाचन भएको थियो। प्रश्न नम्बर 7, बैंक खाताका दुई फाइदा लेख्नुहोस्। क, रकम सुरक्षित रहन्छ, ख, ब्याज प्राप्त हुन्छ। प्रश्न नम्बर 8, मानव तपाईँ जीवन बिमा गर्दै हुनुहुन्छ, जीवन बिमा गर्दा तपाईँले कुन कुरामा ध्यान दिनु पर्ला एक वाक्यमा लेख्नुहोस्। त्यहाँ जीवन बिमा गर्दा बिमा कम्पनीको विश्वसनीयता, बिमा शर्तहरू र प्रिमियममा चाहिँ विशेष ध्यान दिनुपर्छ। प्रश्न नम्बर 9, पञ्चशीलको सिद्धान्तको कुनै एक महत्त्व लेख्नुहोस्। यहाँ यसले दुई राष्ट्रबीच शान्तिपूर्ण सहअस्तित्व र पारस्परिक मित्रताको वातावरण सिर्जना गर्न मद्दत गर्छ। प्रश्न नम्बर 10, सूचना प्रविधिको दुरुपयोग गर्दा भोग्नुपर्ने समस्याहरूको एक वाक्य लेख्नुहोस्। सूचना प्रविधिको दुरुपयोगबाट व्यक्तिगत गोपनीयता भङ्ग हुने र साइबर अपराधको शिकार हुन सकिन्छ। प्रश्न नम्बर 11, आफ्नो परिवारको जीवन गुणस्तरीय बनाउनका लागि तपाईँले गर्न सक्ने कुनै एक रचनात्मक कार्य लेख्नुहोस्। यहाँ आफ्नो परिवारका सबै सदस्यहरूसँग मिलेर सानो फलफुलको बगैँचा बनाउने काम चाहिँ गर्न सकिन्छ। अब समूह खमा चाहिँ छोटो उत्तर आउने प्रश्नहरू 9वटा प्रश्नहरू हुन्छन्, 4-4 नम्बरको, 36 नम्बरको। यो चाहिँ सबै प्रश्नहरूको उत्तर मैले यहाँ दिएको छु, फटाफट हेर्न सकिन्छ। प्रश्न नम्बर 12, व्यक्तिको व्यक्तित्व विकासमा समाजीकरणको भूमिका महत्त्वपूर्ण हुन्छ। यस सम्बन्धमा नेपाली समाजको सामाजिकीकरणको अवस्थाका बारेमा समीक्षा गर्नुहोस् भनेको छ। यसको उत्तर मैले यहाँ लेखिदिएको छु, हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 13, दिगो विकासका सम्बन्धमा नेपाल सरकारद्वारा भएका प्रयासहरूलाई 4 बुँदामा लेख्नुहोस्। त्यहाँ दिगो विकासको सन्दर्भमा नेपाल सरकारद्वारा भएका चाहिँ प्रयास, यहाँ चाहिँ राष्ट्रिय जैविक विविधताको रणनीति लागू गरियो, वैकल्पिक ऊर्जाको विकासमा जोड दियो, स्कुल लेभल चाहिँ भोटिङ प्रोग्राम जस्ता कार्यक्रमहरू सञ्चालन अनि क्लिन एनर्जी लक्ष्य राखेर हावा पानी सूर्यको शक्तिबाट बिजुली उत्पादनलाई बढावा दियो। प्रश्न नम्बर 14, हाम्रो अमूर्त सम्पदा हाम्रो सामाजिक सांस्कृतिक पहिचानका स्रोत शीर्षकमा एक वक्तित्व कलाको नमुना तयार गर्नु। यहाँ एउटा चाहिँ वक्तित्व कलाको नमुना मैले तयार गरिदिएछु, तपाईँहरू हेर्न सक्नुहुन्छ र यस्तै तपाईँहरू पनि तयार गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 15, संविधान दिवसलाई राष्ट्रिय दिवसका रूपमा मनाउनुका 4 कारणहरू लेख्नुहोस्। त्यहाँ मैले 4वटा कारण यहाँ लेखिदिएको छु, तपाईँहरू चाहिँ यदि अन्य लाग्ला भने अन्य पनि लेख्न सक्नुहुनेछ। अथवा त्यही प्रश्नमा चाहिँ 15 नम्बरमा अथवा दिएको छ, शारीरिक रूपमा अशक्त व्यक्तिको जीवनशैली सहज बनाउन राज्यद्वारा गरिएको प्रयासको विश्लेषण गर्नुहोस्। त्यहाँ चाहिँ यसको उत्तर मैले यहाँ लेखिदिएको छु, तपाईँहरू हेर्नुहोला। प्रश्न नम्बर 16, नेपालमा विद्यमान अन्धविश्वास सम्बन्धी समस्याहरूको समाधानका लागि कस्ता कस्ता उपाय अवलम्बन गर्नु पर्ला, आफ्नो धारणा 4 बुँदामा प्रस्तुत गर्नुहोस्। यहाँ मैले चाहिँ 4 बुँदामा धारणा प्रस्तुत गरिदिएछु। पहिलो शिक्षा र जनचेतना, दोस्रो कानुनी कारवाही, तेस्रो सामाजिक सहभागिता, चौथो मिडियाको भूमिका। प्रश्न नम्बर 17, निर्वाचन प्रक्रियामा निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार 4 बुँदामा लेख्नुहोस्। त्यहाँ चाहिँ 4 बुँदामा मैले लेखिदिएछु, तपाईँहरू पनि यस्तै लेख्नुहोला। प्रश्न नम्बर 18, नेपालमा प्राकृतिक विपदबाट हुने क्षति न्यूनीकरणका लागि अपनाउनु पर्ने कुनै 4 उपाय लेख्नुहोस्। यहाँ मैले 4वटा चाहिँ उपाय लेखिदिएको छु। पहिलो पूर्व चेतना प्रणाली, दोस्रो चाहिँ सामुदायिक सहभागिता, अनि ग सार्वजनिक शिक्षा, घ बसाइ सराई र संरचनात्मक उपाय। प्रश्न नम्बर 19, पञ्चशीलका सिद्धान्तका आधारमा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्न परराष्ट्र मन्त्रालयलाई पठाउने एक इमेलको नमुना तयार गर्नुहोस्। त्यहाँ मैले एक इमेलको नमुना तयार गरिदिएछु। From c.student@gmail.com to info@mofa.gov.np के अरे np हैन। सब्जेक्ट के छ? पञ्चशील सिद्धान्तको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारको सिफारिस। मैले एउटा यो नमुना मात्र लेखेको छु, सेम यस्तै चाहिँ तपाईँहरू लेख्न सक्नुहुन्छ आफ्नो हिसाबले। प्रश्न नम्बर 20, विक्रम सम्वत 2058 देखि 2078 सम्मको दुई दशकको अवधिमा नेपालको जनसङ्ख्या वृद्धि दर घट्दै गएको देखिन्छ। यसरी जनसङ्ख्या वृद्धि दर घट्दा पर्ने प्रभावहरू उल्लेख गर्नुहोस्। त्यसको प्रभाव मैले यहाँ लेखिदिएछु। क नम्बर सकारात्मक प्रभाव के छ, ख शिक्षा र स्वास्थ्यमा सुधारहरू के के भए, ग आर्थिक लाभ के छ, घ चुनौतीहरू के के हुन्। र यसको दुई दुई लाइन मैले चाहिँ व्याख्या पनि गरिदिएछु, तपाईँहरू पनि यही आधारलाई लिएर आफ्नो हिसाबले गर्न सक्नुहुनेछ। अब समूह ग लामो उत्तर आउने प्रश्नहरू 4वटा प्रश्न आउँछ, 7-7 नम्बरको 28 नम्बरको टोटल हुन्छ यसमा समूह गमा। यसको चारवटै प्रश्नलाई फटाफट हेरिहालौँ। पहिलो चाहिँ 21 नम्बरको प्रश्न, संविधान संशोधन सम्बन्धी कार्य ऐन निर्माण भन्दा भिन्न हुन्छ कसरी? नेपालको संविधानमा भएको संविधान संशोधन सम्बन्धी प्रावधानका आधारमा पुष्टि गर्नुहोस्। त यहाँ त्यसको उत्तर मैले यहाँ लेखिदिएको छु, निष्कर्ष समेत पनि दिएको छु। तपाईँहरू चाहिँ राम्रो तरिकाले पढेर यस्तै चाहिँ लेख्न सक्नुहुन्छ, किनभने यो 7 नम्बरको प्रश्न हो। त जति चाहिँ राम्रो र तार्किक तथा ठुलो लेख्नुहुन्छ त्यति धेरै नै नम्बर पाउनुहुन्छ। प्रश्न नम्बर 23, 22 नम्बर प्रश्नमा नेपालको नक्सा बनाउनलाई भनेको थियो। यदि हेर्नु भएको छैन भने फेरि चाहिँ सुरुमा गएर त्यो पेपर मैले राखिदिएछु, त्यो पेपरमा हेर्नु होला। 22 नम्बर प्रश्नमा नेपालको नक्सा बनाई तल दिएका ठाउँहरू भर्नुहोस् भनेको हुन्छ। त्यही भएर यहाँ मैले नक्सा बनाएको छैन, नक्साको कार्य आफै गर्नु होला। 23 नम्बर प्रश्न हेरौँ। प्रथम विश्वयुद्धको पृष्ठभूमि उल्लेख गर्दै सो विश्वयुद्ध पश्चातका प्रभावहरू स्पष्ट पार्नुहोस्। त्यहाँ प्रथम विश्वयुद्धको पृष्ठभूमि, अब प्रथम विश्वयुद्ध चाहिँ 1914 देखि 1918 को मुख्य कारणहरू निम्न थिए। पहिलो चाहिँ सैन्यवाद, गुप्त सन्धि, राष्ट्रवाद, साम्राज्यवाद, यस्ता कुराहरू चाहिँ थिए पहिलो। दोस्रो कारण के भयो भने तत्कालीन कारण एउटा बन्यो, जस कारणले चाहिँ यो युद्ध भइ नै हाल्यो। यहाँ चाहिँ मैले व्याख्या पनि गरिदिएछु, हेर्न सक्नुहुन्छ। युद्ध पश्चातका प्रभावहरू के के भए? युद्ध पश्चात चाहिँ के भयो भने जनशक्ति र आर्थिक क्षति भयो, जनधनको क्षति भयो। ख साम्राज्यहरूको पतन भयो, ग नयाँ राष्ट्रहरूको उदय भयो, घ भर्साइल्स एउटा सन्धि भयो, अङ्ग राष्ट्रसङ्घको स्थापना भयो, च संयुक्त राज्य अमेरिकाको उदय भयो। अब प्रश्न नम्बर 24, नेपालमा साहसिक पर्यटनको सम्भावना, यसको सामाजिक आर्थिक योगदान शीर्षकमा एक लेखको नमुना तयार गर्नुहोस्। मैले यहाँ एउटा लेखको नमुना तयार गरिदिएछु, सेम यस्तै तपाईँहरू चाहिँ आफ्नो हिसाबले पनि लेख्न सक्नुहुनेछ। साहसिक पर्यटनको सम्भावनाको बारेमा नेपालको भौगोलिक विविधता नै यसको सबैभन्दा ठुलो सम्भावना हो। संसारको 8000 मिटरभन्दा माथिका 14वटा हिमालमध्ये 8वटा नेपालमै रहेका छन्। जस एभरेस्ट, अन्नपूर्ण, धौलागिरी जस्ता हिमालहरू आकर्षणको केन्द्र हुन्। यस्तै सगरमाथा क्षेत्र, अन्नपूर्ण संरक्षण क्षेत्र, रारा जस्ता स्थानहरूमा ट्रेकिङको असीमित सम्भावनाहरू रहेका छन्। त्रिशुली, काली गण्डकी, सुनकोशी जस्ता नदीहरूमा ऱ्याफ्टिङ र काजीकोशी, पोखरा जस्ता ठाउँहरूमा प्याराग्लाइडिङ र अल्ट्रा लाइट उडान जस्ता चाहिँ गतिविधिहरू गर्न सकिन्छ। आर्थिक योगदान, अब आर्थिक योगदान चाहिँ यसमा चाहिँ विदेशी मुद्रा आर्जन गर्न सकिन्छ, रोजगार सिर्जना गर्न सकिन्छ, स्थानीय आयमा चाहिँ वृद्धि हुन्छ, पूर्वाधारको विकास हुन्छ। सामाजिक योगदानमा सांस्कृतिक आदान प्रदान हुन्छ, समुदायको विकास हुन्छ, पर्यावरण संरक्षणको चाहिँ प्रेरणा मिल्छ। अब निष्कर्षमा भन्यो भने नेपालमा साहसिक पर्यटनको भण्डार भरिपूर्ण छ। यसले देशलाई आर्थिक रूपमा मजबुत बनाउनको साथै सामाजिक सशक्तिकरणमा पनि ठुलो भूमिका खेल्न सक्छ। यसको पूर्ण सम्भावनालाई दोहन गर्न सरकारले नीतिगत सहयोग, निजी क्षेत्रले लगानी र स्थानीय समुदायले सहभागिता जस्ता आवश्यक कदम चाल्नुपर्ने हुन्छ। साहसिक पर्यटक नै नेपालको भविष्यको हरित स्वर्ण हुन सक्छ। हस्, यो भिडियो राम्रो लाग्यो भने एउटा लाइक अवश्य गर्नुहोला र आफ्नो चाहिँ साथीहरूमा सेयर गरिदिनु होला।